राजनीतिक पार्टी भएपछि हैन निर्वाचनबाट भाग्नु भएन। यदि समयमै निर्वाचन भएन भने अर्को राजनीतिक र संवैधानिक दुर्घटना सिर्जना हुन सक्छ। त्यस कारणले यो वास्तविकतालाई समेत आत्मसात गरेर ऐतिहासिक संविधान सभा मार्फत बनेको संविधानको संरक्षणका लागि अहिले निर्वाचनमा जानुभन्दा अर्को उपाय छैन, अर्को विकल्प छैन। यदि पार्टीहरूले विकल्प खोज्यो भने हिजो जुन कारणले गर्दा केपी ओलीको कारणले गर्दा जुन दम्ब र अहङ्कारको कारणले गर्दा एउटा राजनीतिक दुर्घटना भयो, यो कारणले गर्दा फेरि के भन्दा अर्को दुर्घटना हुनसक्छ। त्यस कारणले यो वास्तविकतालाई पनि आत्मसात गर्न अपरिहार्य छ।
यो केपी ओलीको जुन खालको हठी प्रवृत्ति छ, यसमा चाहिँ अब एमाले भित्र पनि त युवा नेता त छन् नि त, त्यो पनि अलिकति विभाजित भएको देखिन्छ।
हजुर,
यसले चाहिँ ओलीको लिडरसिपलाई चाहिँ कति फरक पार्ने देखिन्छ? म बाँचुन्जेल चाहिँ मेरै नेतृत्वमा चल्छ भन्ने सम्मको उहाँले अभिव्यक्ति दिनुभएको छ। यसले चाहिँ युवा पुस्ताहरूलाई पनि अथवा युवा नेताहरूलाई पनि फरक पार्ने देखिएको हो।
नेतृत्व परिवर्तनको इस्यु नेकपा एमाले भित्र पनि उठेको छ। भर्खरै सम्पन्न सचिवालयको बैठकमा पनि त्यहाँ प्रश्नहरू उठे, मलाई लाग्छ केन्द्रीय समितिको बैठकमा पनि इस्युहरू उठ्ला र नेकपा एमाले कतिपय जिम्मेवार नेताहरूले पनि अनि जिम्मेवार पदाधिकारीहरूले पनि नेतृत्व परिवर्तनको बारेमा चाहिँ प्रश्नहरू चाहिँ उठाउँदै आएको देखिन्छ। तथापि ती उठेका प्रश्नहरूप्रति चाहिँ केपी ओली सकारात्मक भएको देखिँदैन र उहाँ अहिले चाहिँ के भन्दा पार्टीको नेतृत्व जसरी जनताको भावना अनुसार, जस्तै आज नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्यो, त्यहाँ नेतृत्व परिवर्तनको इस्यु उठेको थियो, नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति दिनुभयो। माओवादी केन्द्रमा पनि त्यो प्रश्नहरू उठेको थियो, माओवादीले चाहिँ के भन्दा आफ्नो केन्द्रीय समितिलाई विघटन गरेर मङ्सिरमा चाहिँ विशेष महाधिवेशन गर्ने निर्णय गरेको छ होइन। त्यस कारणले जसरी पार्टीभित्र आवाजहरू उठेको छ, कुनै न कुनै रूपमा चाहिँ त्यो पार्टीहरूले चाहिँ त्यसलाई सम्बोधन गर्न खोजेको चाहिँ देखिन्छ। तर नेकपा एमालेमा चाहिँ जसरी त्यो इस्युलाई पार्टीभित्र उठेको इस्युलाई चाहिँ पार्टीका नेतादेखि कार्यकर्तासम्मले त्यहाँ पनि सशक्त रूपमै नेतृत्व परिवर्तनको बारेमा इस्यु त उठेको छ नि त, बहसको प्रारम्भ त भएको छ नि त। तर त्यसप्रति चाहिँ के भन्दा केपी ओली चाहिँ सकारात्मक भएको देखिँदैन, त्यसलाई सकारात्मक रूपमा ग्रहण गरेको देखिँदैन र सकेसम्म के भन्दा चाहिँ आगामी महाधिवेशनबाट पनि आफै नेतृत्वमा आएर होइन फेरि यही रणनीतिलाई नै अगाडि बढाउन चाहेको जस्तो देखिन्छ। मलाई लाग्छ त्यो चाहिँ स्वयं नेकपा एमालेको भविष्य र स्वार्थका दृष्टिकोणले पनि सकारात्मक होइन।